भोलि पनि राजाकामा अनएक्सपेक्टेड भिड आयो। राजा ज्ञानेन्द्रले पर्सनली म उहाँलाई अनुरोध गर्छु, अब राजाले एउटा वक्तव्य दिन जरुरी र निर्मल निवासमा गएको भिड, त्यसले जनताको झुकाव कतापट्टि छ, फाइनल रिजल्ट चाहिँ भोलि त्यहाँ कस्तो भिड आउँछ। अब हामीहरूले सिरियसली सोच्नु के पर्छ भने यो व्यवस्थाले अब देश धान्न सक्दैन। उहाँहरूकै
दलाई लामाको पनि 90औं जन्मदिन आज र भोलि हाम्रो पूर्व महाराज धीराजको पनि जन्मदिन। यो दुईटा जन्मदिनको चाहिँ दलाई लामाको जन्मदिनको चाहिँ इन्टरनेसनल्ली एकदम चर्चा छ। अब नेसनल्ली भन्ने हो भने राजा ज्ञानेन्द्रको पनि छ। यो दुईटा जन्मदिनलाई लिएर पोलिटिकल एङ्गलबाट धेरै चर्चा छ, यसलाई कसरी लिने हामीले?
हामी दुवैजनालाई हाम्रो शुभकामना छ है, उहाँहरूको प्रस्पेरिटी होस्, शान्ति होस्। जहाँसम्म दलाई लामाजीको कुरा छ, यसमा किन राजनीति घुस्यो भनेदेखि उहाँको सक्सेसर कसले छान्ने? चाइना हाम्रो कानुन अनुसार हामी छान्छौँ भन्छ। दलाई लामाजी अहिले एक्जाइलमा हुनुहुन्छ, उहाँको टिबेटको सरकार पनि उहाँले भारतको धर्मशालाबाट चलाइराख्नु भएको छ, त्यहाँ टिबेटको सरकार छ। त्यो अनुसार उहाँले त्यहाँ हामीले नै आफ्नो परम्परा अनुसार जुन हामी छान्छौँ आफ्नो उत्तराधिकारी, चाइनाले भनेर हुँदैन भनेपछि त्यसलाई भारत र अमेरिकाले समर्थन गरेको छ दलाई लामाजीलाई। त्यसले गर्दाखेरि यहाँ अलिकति कन्ट्रोभर्सी आयो। त चाइनाकोलाई बुद्धिस्टहरूले मान्दैनन्, दलाई लामाजीले जुनलाई भन्नुहुन्छ त्यसैलाई चाहिँ मान्छन् र भारत र के अरे अमेरिकाले पनि साथ दिने भएको हुनाले अब पछि के हुन्छ त्यो छानिसकेपछिको कुरा होला। तर अहिले एउटा डिस्कसनको कन्ट्रोभर्सी चाहिँ क्रिएट भएको छ। जहाँसम्म हाम्रो राजाको बर्थडेको कुरा छ भोलिको लागि, त्यसमा अहिले राजाको नाममा विभिन्न किसिमका यहाँ तपाईँको सडक आन्दोलनहरू भएका छन्। 25 गते फागुनको दिन उहाँले जुन किसिमको स्वागत पाउनुभयो त्रिभुवन एयरपोर्टमा, त्यो स्वागत अनुसारको अरू जति पनि सडकमा आन्दोलन भए, के अरे शक्ति प्रदर्शन भयो, त्यसमा त्यसको अनुपातमा धेरै कम आएको छ। त्यसले के देखाउँछ भने राजाको व्यक्तिगत या राज संस्थापट्टिको व्यक्तिगत आस्था चाहिँ जनतामा रहेछ भन्ने देखाएको छ। कसैले अरू पार्टीले राजा ल्याउँदैमा त्यसलाई चाहिँ समर्थन गरेको छैन भने त्यो कुरा देखाउँछ। भोलि पनि राजाकामा अनएक्सपेक्टेड भिड आयो, त्यो त गराउन खोज्दैछन् अहिले, त्यसैको त चर्चा छ। अनएक्सपेक्टेड भिड आयो भनेदेखि अब राजाले एउटा वक्तव्य दिन जरुरी छ। त्यसले के देखाउँछ भने अगर कसैमाथि विश्वास छ भनेदेखि राजेन्द्र लिङ्गदेल, हाम्रो नवराज सुवेदी, दुर्गा प्रसाई, हाम्रो विष्टजी या अरू जति पनि हिन्दूवादी छन्, जगमानजी बाहेक राज संस्थामा चाहिँ जनतालाई चाहिँ आस्था रहेछ भन्ने देखिन्छ। अब त्यो परिप्रेक्ष्यमा राजाले, मैले अरू च्यानलमा पनि भन्ने गरेको छु, राजाले आफ्नो उपयोगिता देखाउनु पर्यो। केमा देखाउनु पर्यो भनेदेखि अहिले देश हाम्रो टुक्रा टुक्रा भएको छ, जातिगत हिसाबले, आस्थाको हिसाबले, भूगोलको हिसाबले। म किन भूगोल भन्छु भन्नाले यहाँ पहाडे र मधेसीको पनि कुरा आउँछ, त्यसैले मैले भूगोल भन्ने कुराको। राज संस्थाले 250 वर्षसम्म यो देशलाई एउटा सूत्रमा बाँधेर राखेको थियो। यो 25, 2200, 2400 राज्यहरू सङ्गठित गरेर गरेको देश हो नेपाल हाम्रो। राणाहरूले पनि 104 वर्षसम्म राज संस्थालाई हटाएर राज्य गर्न सके, हिम्मत गरेन, किनभने त्यो जोडिएका जुन टुक्राहरू थिए, साना साना राज्यहरू थिए, तिनीहरू फेरि टुक्रिन्छन् भन्ने डर राणाहरूलाई थियो। आज नेपाल ठ्याक्कै त्यही स्टेजमा पुगेको छ। यो 12 बुँदेले हाम्रो देशलाई जातिगत आस्था र भूगोलमा बाँडिदिएको छ। त्यसलाई राज संस्थाले एक सूत्रमा बाँध्नको लागि एउटै सूत्र हो, त्यो हो हाम्रो सभ्यता, आस्था र हाम्रो संस्कृति, त्यसले भूगोल पनि भन्दैन, जाति पनि भन्दैन, कुनै धर्म पनि भन्दैन। 250 वर्षसम्म त्यसैको जगेर्ना गरेको हुनाले यहाँ राज संस्था रहेको हो। अब राजाले एउटा, राजा ज्ञानेन्द्रले पर्सनली म उहाँलाई अनुरोध गर्छु, देशलाई एक सूत्रमा बाँध्नको लागि यहाँको सभ्यता, संस्कृति र आस्थालाई कायम राख्नको लागि म तयार छु, योगदान दिन तयार छु। अब युवा अगाडि बढ र देशलाई यो तिनवटा सूत्रले बाँधेर एक ठाउँमा लिएर आयो भनेर भने देशले विकास पनि गर्छ, यहाँ शान्ति पनि हुन्छ, स्थिरता पनि हुन्छ भनेर त्यस किसिमको वक्तव्य आयो भने त्यसपछि यो हाउस जुन चाहिँ छ 275 जनाको जुन हाउस छ, हाम्रो प्रतिनिधि सभा जुन चाहिँ छ, तिनीहरूलाई एउटा राष्ट्रिय सरकार गठन गर्नलाई चाहिँ प्रेरणा हुन्छ। त्यो प्रेरणा भयो भने अहिले जुन चिजको लागि शेरबहादुरजी र ओलीजीको जुन गठबन्धन भएको हो, संविधान संशोधन, सुशासन अनि आर्थिक विचलनलाई रोक्नको लागि र 75 लाख जनताको जुन पैसा लुटिएको छ त्यसलाई ल्याउनको लागि विदेशीहरूको पनि सहयोग हुन्छ र हामीले त्यो पैसा ल्याउन सक्छौँ। त्यो चाहिँ बडा इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
यो राजावादीहरू यो राजनीतिक रूपमा यिनीहरू किन उत्साही भइरहेछन्? अनेक अनेक प्रचार प्रसार छ, भोलि क्रान्ति त हुने होइन कोही।
किन भने होइन, यो एक प्रकारको क्रान्ति नै हो नि। तपाईँले कहिले एउटा चिज ध्यान दिनुभएको छ झाजी, जब दसैँको टिका लाउनलाई ती सँगसँगै छ नि शीतल निवास र निर्मल निवास त हो कि होइन?
हो हो हो।
मान्छेले के कम्पेयर गर्छ? शीतल निवासमा गएको भिड र निर्मल निवासमा गएको भिड, त्यसले जनताको झुकाव कतापट्टि छ या राष्ट्रपतिलाई चाहिँ प्रायोरिटी दिएको छ कि प्राथमिकता दिएको छ कि त्यहाँ विश्वास छ कि राज संस्थामा विश्वास छ भन्ने एउटा ब्यारोमिटर चाहिँ हो, यो कसी चाहिँ हो अघि भोलि। किनभने यो फागुन 25 गतेदेखि अहिलेसम्म जतिवटा सडकमा आन्दोलन भए या प्रदर्शन भए, भनौँ न आन्दोलन पनि नभएको प्रदर्शन भए, त्यसको फाइनल रिजल्ट चाहिँ भोलि त्यहाँ कस्तो भिड आउँछ त्यसले फेरि युवाहरूलाई अगाडि बढाउँछ भन्ने मेरो चाहिँ आफ्नो आकलन हो र त्यसको फाइदा राजाले पनि लिनुपर्छ, राज संस्थाले पनि लिनुपर्छ र त्यस किसिमको युवालाई अगाडि सारेर त्यो व्यवस्था त्यस किसिमको वक्तव्य दिनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। अरूको के छ त्यो चाहिँ मलाई थाहा छैन।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले यो व्यवस्था नै यस्तै हो, यसमा कसैको पनि बहुमत उहाँको पहिला पनि यस्तै बोल्दै हुनुहुन्थ्यो, बहुमत आउँदैन भन्नुभयो। अनि उहाँकै पार्टीको महामन्त्री गगन थापाजीले चाहिँ निराश हुनुपर्ने अवस्था छैन, सब हरेक कुराको चाहिँ उपचार हुन्छ, हरेक समस्याको समाधान हुन्छ भन्ने एकातिर कुरा गरेछ भने अर्कोतिर यो नागरिक उन्मुक्ति पार्टीले समर्थन सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको छ र यो त्यही फिर्तालाई चाहिँ नेकपा एमालेका महासचिव हुनुहुन्छ उहाँ रघुवीर महासेठजीले चाहिँ यो नेकपा माओवादीले यो गठबन्धन अहिलेको एमाले र कङ्ग्रेस गठबन्धन टुटाउनुको लागि चाहिँ यो षड्यन्त्र गरिरहेछ भन्ने आरोप लागेको छ। यसै सिलसिलामा राष्ट्रपतिज्यूकोमा हाम्रो यो माओवादीका अध्यक्ष प्रचण्डजी र शेरबहादुरजीको पनि मिटिङ भेटघाट भएको भन्ने छ। यसलाई कसरी हामीले एनालाइसिस गर्ने?
पहिले त शेरबहादुरजीको भनाइबाट हामी सुरु गरौँ। यो व्यवस्था आएको 18-19 वर्ष भइसक्यो झाजी, है 18-19 वर्षको उहाँले आफ्नो लाचारी व्यक्त गरेको हो। भनेको मतलब यो व्यवस्था यसरी नै चल्छ, तपाईँले हामीलाई चाहिँ मलाई चाहिँ साथ दिनुहोस् भनेर उहाँले आफ्नो केन्द्रीय कमिटीमा भनेको चिज हो नि। भनेपछि उहाँ पनि एउटा चिज चाहिँ के स्वीकार गर्नुहुन्छ भने यो व्यवस्थाले राजनीति स्थिरता ल्याउँदैन, किनभने गठबन्धन नभइकन हुँदैन भन्ने कुरा गरेको। जहाँसम्म गगन थापाको कुरा छ, गगन थापा एउटा अपकमिङ नेता हुन्, यङ हुन्, उनको अझ पनि राजनीतिक क्यारियर छ। उनले के भन्न खोजेको मैले बुझिनँ कि हामीहरूले जुन विश्लेषण गरेको छ त्यसलाई नपत्याउनु भन्नुभएको छ। यहाँ काम भएको छ भने, काम भएको छ भने के भएको छ?
सडक बनेको छ भने अहिलेको बर्सातमा त्यसमा गाडी हिँड्छ। यहाँ हस्पिटल बनेको छ भनेदेखि दबाई गर्न बाहिर जानुपर्छ। यहाँ स्कुल राम्रो छ भनौँ भनेदेखि मान्छे बाहिर गएर पढ्छन्। आजको पेपरमा थियो, एक महिनामा 1,10,000 स्टुडेन्टले चाहिँ नो अब्जेक्सन लेटर लिएको रहेछ।
हो।
अनि के चाहिँ राम्रो हो? यहाँ 75 लाखको चाहिँ सहकारीले चाहिँ बचतकर्ताको पैसा खाइदिएको छ, त्यो पार्टीहरूकै then हो त्यो। अघि दुध किसानको दुध खाइसक्यो, दुधको पैसा तिर्न सकेका छैन। यसपालि उखु किसानको पोहोर सालको अनुदान दिन बाँकी छ, दिएको छैन, यसपालि पनि अनुदान काटेको छ। त्यसमा शेखरले भनेका छन् कि 70 रुपियाँ पर क्विन्टल रहेछ। हेर्नुहोस्, अनुदान 70 रुपियाँ पर क्विन्टल अगर हो भनेदेखि यो 1.5 अरबको हाराहारी हुँदो रहेछ। 1.5 अरब चाहिँ अनुदान दिन नसक्ने र त्यसको फाइदा त अनुदान दिएपछि कसलाई सस्तो भयो भनेपछि उखु मिललाई सस्तो भयो नि त, उसले 70 रुपियाँ कम दिनु पर्यो। त्यस्तो अनुदान दिँदाखेरि पनि कृषकले चाहिँ फुल पेमेन्ट पाउँदो रहेछ। उसले चिनी बेचिसक्यो, त्यसमाथि उसले तिरेको, उसले खपत गरेको बिजुलीको पैसा पनि मिना हुँदो रहेछ। योभन्दा लाजमर्दो स्थिति के छ? यसको चाहिँ के जवाब दिन्छन् गगन थापाले? यसलाई सडक भन्छन्। 30 खरब हामीलाई ऋण लगाएर त्यही सडकमा गरेको छ भनेको छ। हाम्रो हस्पिटलहरूमा तपाईँले चाहिँ पैसै तिर्न सक्नुहुन्न, स्कुलहरू बन्द हुँदैछन् स्टुडेन्ट नभएर, मान्छेको जेनेरेसन नै यहाँ अगाडि बढ्न सकेको छैन। त्यस्तो अवस्थामा यी दुइटैको लाचारी हो। अब हामीहरूले सिरियसली सोच्नु के पर्छ भने यो व्यवस्थाले अब देश धान्न सक्दैन। उहाँहरूकै दुईटा प्रमिनेन्ट नेताहरूकोबाट सुनेको हो नि, एउटा सभापति एउटा महासचिव, होइन? त्यो भएको हुनाले यसमा चेन्ज आउनुपर्छ भन्ने कुरा चाहिँ जुन शेखरले भनिराखेको छ त्यो सही कुरा हो। यहाँ चेन्जको वातावरण भएको हुनाले यी साना पार्टीहरूले पनि अब छोड्दैछन्। सुरु त कहीँ न कहीँबाट त हुनु पर्यो नि, सानै दुलोले ठुलो जहाज डुब्छ हेर्नुहोस् अघि त उनीहरूले छोडिसकेर अब के अरे हाम्रो उसले पनि भन्नुभयो, महासेठले पनि होइन कि यो चाहिँ पार्टी फोडेर चाहिँ गठबन्धन तोड्न खोज्यो, यो सही कुरा भनेको छ।
हजुर
ठ्याक्कै मिल्ने कुरा चाहिँ के भएको छ भने राष्ट्रपति र शेरबहादुरजी र प्रचण्डजीको मिटिङ भएको छ अरे भनेपछि चेन्जको वातावरण चाहिँ भएको छ, त्यति चाहिँ हामीले बुझ्नुपर्छ।
श्याम दा, यो धेरै दिनदेखि टाउको दुखाइको विषय भइराखेको यो जुन यो कर्मचारीको कुलिङ पिरियडको जुन विधेयकमा पारित विधेयकमा छेडखानी भएको छ नि, यस सम्बन्धमा चाहिँ अब मोटामोटी हिजो 5वटा दलका सचेतक र प्रमुख सचेतकहरूको मिटिङले चाहिँ एउटा कमिटी, छानबिन कमिटी बनाउने भन्ने निर्णय गरेको छ, तर हेड त तोकिएको छैन, सम्बन्धित पार्टीले नाम सिफारिस गरे। यसलाई यो निकै टाउको दुखाइको विषय, यसलाई कसरी लिने?
यो यिनीहरूले ढाकछोप गरेका छ अघि, यो बडा खतरनाक कुरा छ। यहाँ चार्ल्स शोभराजले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हात्ती नै छिर्छ भन्थ्यो, यहाँ त देशै बेचेको पनि कानुन आयो भने त्यो पनि छिर्ने रहेछ भन्ने एउटा चाहिँ डरमर्दो सिचुएसन हो। तपाईँलाई नै भनेको जस्तो लाग्छ, यहाँ 50 लाखभन्दा बेसी भारतीय छन्, बङ्गलादेशी छन्, रोहिङ्ग्या छन्, विदेशी छन्। अब एउटा नयाँ यिनीहरूलाई पनि तपाईँको चाहिँ भोटर लिस्टमा नागरिकता दिने एउटा कुनै कानुन बनाएर जनतालाई चाहिँ एउटा आँखामा छारो हालेर उनीहरूलाई दिने नयाँ कट अफ डेट या यति वर्षसम्म बसेकोलाई अब फाइनल, यो त किनभने समस्या भनेर त मधेसी पार्टीहरू त भनिराखेकै छन्, त्यो गरिदियो भनेदेखि नेपालले लालु प्रसाद या नीतिश कुमार या केजरीवाल चाहिँ प्राइम मिनिस्टर पाउँछ, त्यसको चाहिँ मलाई डर छ। यो बडा खतरनाक चिज हो।